हे गाइस, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले NSA 501 audit evidence specific consideration for selected आइटमको बारेमा डिस्कस गरेका थियौँ भने आजको यो भिडियोमा हामी NSA 505 external कन्फर्मेसनको बारेमा चाहिँ भिडियो हामी चाहिँ डिस्कस गर्छौँ। ओके, सो हेरौँ, अब टाइमलाई चाहिँ वेस्ट नगरिकन हामी सिधै एक्सटर्नल कन्फर्मेसन भन्ने च्याप्टरलाई चाहिँ एनएसएलाई सुरु गरौँ है त। सो यो च्याप्टरमा मैले तपाईँलाई चाहिँ जब NSA 500 पढाएको थिएँ, NSA 500 audit एभिडेन्सको बारेमा, त मैले चाहिँ तपाईँलाई भनेको थिएँ कि कुन कुन कन्डिसनमा अडिट एभिडेन्सको रिलायबिलिटी चाहिँ इन्क्रिज हुन्छ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले त्यो एनएसएमा पनि भनेको छु, एकदमै इम्पोर्टेन्ट छ, प्रायः सोधिरहेको हुन्छ डाइरेक्ट क्वेसनमा चाहिँ, होइन। अब चाहिँ NSA 501मा हेरौँ है। NSA 505मा एक्सटर्नल कन्फर्मेसनको मतलब के हो त? एक्सटर्नल कन्फर्मेसनको मतलब हो त्यो अडिट एभिडेन्स जुन चाहिँ तपाईँले डाइरेक्टली थर्ड पार्टीबाट अब्टेन गर्नुहुन्छ है। अडिट एभिडेन्स, त्यो अडिट एभिडेन्स जुन चाहिँ तपाईँले रिटन फर्ममा डाइरेक्टली तपाईँले चाहिँ थर्ड पार्टीबाट पाउनुहुन्छ, चाहे त्यो चाहिँ पेपर फर्ममा हुनसक्छ, चाहे त्यो इलेक्ट्रोनिक फर्ममा अथवा अरू कुनै मिडियामा चाहिँ हुनसक्छ। भनेपछि त्यस्तो अडिट एभिडेन्स जुन चाहिँ हामीले सिधै थर्ड पार्टीबाट रिटन फर्ममा पाउँछौँ, त्यसलाई के भनिन्छ त? एक्सटर्नल कन्फर्मेसन भनिन्छ। ओके, अब कन्फर्मेसन चाहिँ दुई प्रकारको हुने भयो, एउटा पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट र अर्को चाहिँ negative confirmation request. Positive confirmation request भनेको चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट चाहिँ त्यस्तो खालको रिक्वेस्ट हो जसमा कन्फर्मिङ पार्टीले अथवा मतलब थर्ड पार्टीले त्यति बेला मात्रै है, त्यति बेला उसले चाहिँ ऊ गर्छ, रिस्पोन्ड गर्छ, जब तपाईँको चाहिँ कन्फर्मिङ पार्टी त्यो रिक्वेस्टमा प्रोभाइड गरिएको इन्फर्मेसनसँग अथवा रिक्वेस्टेड इन्फर्मेसनसँग एग्री भए पनि डिसएग्री भए पनि उसले चाहिँ रिस्पोन्ड गर्छ। मतलब म यसलाई चाहिँ एकदमै सिम्पलमा बुझाउँछु। त्यस्तो रिक्वेस्ट जुन रिक्वेस्टमा कन्फर्मिङ पार्टी एग्री भए पनि डिसएग्री भए पनि तपाईँलाई चाहिँ के गर्छ त? रिस्पोन्ड गर्छ। मतलब तपाईँले चाहिँ कुनै कुरा रिक्वेस्ट गर्नुभयो होला है, तपाईँले चाहिँ कुनै कुरालाई कन्फर्म गर्न पठाउनु भयो होला, ठिक छ, अथवा चाहिँ तपाईँले केही इन्फर्मेसन नै माग्नुभयो होला, ठिक। त्यो इन्फर्मेसन माग्ने बेलामा चाहिँ उसले एग्री अथवा कुनै इन्फर्मेसनलाई चाहिँ तपाईँले कन्फर्म गर्न चाहनुहुन्छ त त्यो इन्फर्मेसनलाई कन्फर्म गर्न बेलामा चाहिँ उसले एग्री भए पनि डिसएग्री भए पनि चाहिँ तपाईँलाई के गर्छ त? इन्फर्मेसन दिन्छ। मानौ मैले चाहिँ के भने तपाईँलाई भन्दाखेरि यस्तो छ कि मैले तपाईँलाई के गरेँ भन्दाखेरि पोजिटिभ कन्फर्मेसन रिक्वेस्टको म कुरा गर्छु। एउटा डेटरलाई मैले के गरेर पठाएँ, एउटा डेटर थियो जसलाई चाहिँ मैले के गरेर कन्फर्म गर्न पठाएँ कि तपाईँको चाहिँ यहाँ तपाईँबाट यो इन्टिटीले 1,50,000 रुपियाँ चाहिँ रिसिभ गर्न, होइन, रिसिभ गर्ने भन्ने कुरा चाहिँ देखाइराखेको छ, के यो कुरा सही हो है? के यो कुरा सही हो? अब त्यो डेटरले के गर्छ? 1,50,000 सही भए पनि तपाईँलाई चाहिँ ऊ दिन्छ, कन्फर्म गर्छ। 1,50,000 गलत भए पनि तपाईँलाई चाहिँ के गर्छ त? कन्फर्म गर्छ, रिस्पोन्ड गर्छ। दुइटै केसमा, एग्री भए पनि डिसएग्री भए पनि। होइन, 1,50,000 होइन, 1,40,000 मात्रै रिसिभ के अरे मलाई पे गर्नुपर्ने छ, त्यो कुरा पनि भन्न सक्छ। या त होइन, ठिक छ, 1,50,000 नै पे गर्नुपर्ने छ भनेपछि उसले चाहिँ एग्री भए पनि डिसएग्री भए पनि के गर्छ त? दुइटै केसमा चाहिँ तपाईँलाई रिस्पोन्ड गर्छ। तर नेगेटिभ कन्फर्मेसन रिक्वेस्टमा के हुन्छ त? नेगेटिभ कन्फर्मेसन रिक्वेस्टमा कन्फर्मिङ पार्टीले तपाईँलाई चाहिँ त्यति बेला मात्रै ऊ गर्छ, रिस्पोन्ड गर्छ, जब त्यो चाहिँ डिसअग्री हुन्छ। डिसएग्री भयो भने मात्रै तपाईँलाई चाहिँ के गर्छ त? रिस्पोन्ड गर्छ, नत्र उसले गर्दैन। मतलब के भयो तपाईँलाई चाहिँ यहीँ नेगेटिभ कन्फर्मेसनको रिक्वेस्टमा इक्जाम्पलमा बुझ्नु हो भने तपाईँलाई चाहिँ के गर्नुभयो, एउटा डेटरलाई चाहिँ रिक्वेस्ट पठाउनु भयो कि के तपाईँलाई चाहिँ यो इन्टिटीलाई 1,50,000 रुपियाँ तिर्नुपर्ने छ। यदि वास्तवमा तिर्नुपर्ने छ भने त्यसले चाहिँ तपाईँलाई ऊ गर्दैन, होइन, रिस्पोन्ड गर्दैन। तर यदि चाहिँ मिलेन, 1,50,000 होइन, 1,30,000 अथवा 1,70,000 फरक पऱ्यो भने बल्ल उसले चाहिँ के गर्छ? तपाईँलाई रिस्पोन्ड गर्छ। भनेपछि हामीले के बुझ्न सक्छौँ कि जहिले पनि positive confirmation request negative confirmation रिक्वेस्टभन्दा बढी रिलायबल हुन्छ। किन? किनकि पोजिटिभ कन्फर्मेसन रिक्वेस्टमा त्यो एग्री भए पनि डिसएग्री भए पनि दुइटै कन्डिसनमा चाहिँ रिस्पोन्ड गरिराखेको छ। तर उसले चाहिँ नेगेटिभ कन्फर्मेसन रिक्वेस्टमा के हुन्छ त? जब डिसएग्री गर्छ, होइन, तब मात्रै चाहिँ उसले रिस्पोन्ड गर्छ, नत्र गर्दैन। भनेपछि यदि कुनै बेला हामीले केही रिस्पोन्ड के अरे केही कन्फर्म गर्न खोजिरहेछौँ र उसले चाहिँ कुनै कारणवश उसले डिसएग्री, होइन, के अरे उसले ऊ पठाएन भने, हामीलाई रिस्पोन्ड गरेन भने हामी के बुझ्छौँ त कि त्यो मान्छे चाहिँ अग्री भएको छ, जबकि एक्चुअलमा त्यो गलत हुनसक्छ, हो कि होइन? जब कुनै कुरा चाहिँ एक्चुअलमा गलत हुनसक्छ र त्यो मान्छेले चाहिँ कुनै कारणवश उसले हामीलाई रिस्पोन्ड गर्न सकेन भने हामी के बुझ्छौँ कि त्यो चाहिँ अग्री भएको, होइन, अग्री भएको छ, त्यही भएर त हामीलाई रिस्पोन्ड गरेन नि। अथवा उसले चाहिँ जानी जानी अग्री के अरे ऊ गरेन, हामीलाई कन्फर्मेसन पठाएन भने हामी के बुझेर बस्छौँ कि ए त्यसले एग्री गरेको छ, त्यही भएर चाहिँ हामीलाई रिस्पोन्ड गरेन भनेर। तर त्यसले त जानी जानी रिस्पोन्ड गरेको हुँदैन हो। त्यही भएर चाहिँ जहिले पनि positive confirmation request negative confirmation रिक्वेस्टभन्दा बढी रिलायबल हुन्छ।
ओके, नन रिस्पोन्सको मतलब भइहाल्यो, त्यसले चाहिँ अब रिस्पोन्स हामीलाई गरेन हैन त्यो चाहिँ। अनि एक्सेप्सन भनेको चाहिँ डिफ्रेन्स, हामीले जुन कुरा पत्ता लगाउन खोजिरहेछौँ त्यसमा र जे कुरा चाहिँ हामीले इन्टिटीको रेकर्डमा छ त्यसमा चाहिँ केही डिफ्रेन्स आयो भने त्यसलाई हामीले के भन्छौँ? एक्सेप्सन भन्छौँ। अब रिक्वायरमेन्ट के छ त यो एनएसए को? एकदमै इम्पोर्टेन्ट छ, योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यताको छ जुन म तपाईँलाई भन्नेवाला छु। अब यहाँ के छ हेरौँ कि तपाईँलाई चाहिँ जब एक्सटर्नल कन्फर्मेसन तपाईँले कसरी यसलाई युज गर्नुहुन्छ त, एक्सटर्नल कन्फर्मेसन प्रोसिजरलाई तपाईँले युज कसरी गर्नुहुन्छ त्यो पनि इम्पोर्टेन्ट हो। तपाईँले सबभन्दा पहिला कुन इन्फर्मेसन चाहिँ कन्फर्म गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले डिटरमाइन गर्नुपर्छ हैन। त्यो पनि सोच्नु पर्यो नि त, मैले चाहिँ कुन इन्फर्मेसन कन्फर्म गर्न चाहन्छु त्यो चाहिँ तपाईँले डिटरमाइन गर्नु पर्यो। त्यसपछि कुन मान्छेसँग चाहिँ मैले त्यसलाई कन्फर्म गर्न चाहन्छु त, किनकि सबै मान्छेलाई हैन त्योसँग एप्रोप्रिएट कन्फर्म पार्टी चाहिँ तपाईँले उ गर्नुपर्छ, सेलेक्ट गर्नुपर्छ, न त जुनसुकै मान्छेलाई तपाईँले चाहिँ उ गर्नु के अरे कन्फर्मिङ पार्टीको रूपमा चाहिँ लिन सक्नुहुन्न। किन? किनकि अब कुनै पनि मान्छेलाई मैले लिइहालेँ भने हुनसक्छ त्यो मान्छे चाहिँ पहिला मैले उ गरेको थिएँ, त्यसलाई चाहिँ कन्फर्मिङ पार्टी भनेर भनेको थिएँ, त्यसलाई चाहिँ पहिला दिँदा मलाई रिस्पोन्ड गरेको थिएन भनेपछि योपालि पनि मलाई गर्दैन होला भन्ने त ऊ रहन्छ नि। त्यही भएर त्यो पनि एप्रोप्रिएट कन्फर्मिङ पार्टीसँग चाहिँ हेर्नु पर्यो, जुन मान्छेले मलाई चाहिँ हो यो मान्छेमाथि मलाई विश्वास छ, यदि मैले यसलाई कन्फर्म गर्न पठाएँ भने यसले मलाई पक्कै पनि कन्फर्म गर्छ भन्ने कुरो चाहिँ हुनु पर्यो। नम्बर थर्डमा चाहिँ के गर्नु पर्यो त, कन्फर्मेसन रिक्वेस्टलाई चाहिँ डिजाइन गर्नु पर्यो, मतलब त्यसमा चाहिँ तपाईँले प्रपर एड्रेस लेख्नु पर्यो अनि रिटर्न इन्फर्मेसन चाहिँ लेख्नु पर्यो ताकि यो ठाउँमा चाहिँ तपाईँले इन्फर्मेसन पठाउन सक्नुहुन्छ भनेर। अनि नम्बर फोरमा चाहिँ के गर्नु पर्यो, तपाईँले रिक्वेस्ट पठाइदिनु पर्यो। रिक्वेस्ट पठाएपछि तपाईँले फलोअप पनि गरिराख्नु पर्यो हैन टाइम टाइममा। यदि रिक्वेस्ट टाइममा चाहिँ रिस्पोन्ड आएन भने तपाईँले चाहिँ त्यसलाई फलोअप पनि गर्नुपर्छ कि वास्तवमा चाहिँ किन फलोअप के अरे रिस्पोन्ड आएन भनेर, हो कि होइन। सो नम्बर वानमा तपाईँले के गर्नुहुन्छ अरे, कुन इन्फर्मेसन तपाईँले कन्फर्म गर्न चाहनुहुन्छ त्यो चाहिँ डिटरमाइन गर्नु पर्यो, कुन मान्छेबाट कन्फर्म गर्न चाहनुहुन्छ त्यो चाहिँ डिटरमाइन गर्नु पर्यो। अनि तपाईँले चाहिँ कन्फर्मेसन रिक्वेस्ट डिजाइन गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ एड्रेसहरू हुनुपर्छ, प्रोपरली एड्रेस गरेको हुनुपर्छ होइन, रिटर्न इन्फर्मेसन चाहिँ हुनुपर्छ ताकि त्यसले चाहिँ तपाईँलाई डाइरेक्टली अडिटरलाई चाहिँ त्यसले इन्फर्मेसन पठाउन सकोस्, रिस्पोन्स गर्न सकोस्। अनि तपाईँलाई चाहिँ रिक्वेस्ट पठाइदिनुपर्छ, रिक्वेस्ट पठाएपछि चाहिँ तपाईँलाई फलो पनि गर्नुपर्ने हुन्छ। अब लास्टमा एउटा टपिक छ जुन चाहिँ यो एनएसए को सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो, management's refusal to allow the auditor to send a confirmation request. यदि म्यानेजमेन्टले तपाईँलाई अडिटरलाई कन्फर्मेसन रिक्वेस्ट पठाउन दिइरहेको छैन भने चाहिँ त्यति बेला के गर्ने त? तपाईँले त्यति बेला चाहिँ तपाईँले के गर्ने, inquire as to the management reason for the refusal and its reasonableness. तपाईँले हेर्नु पर्यो कि म्यानेजमेन्टले चाहिँ कुन कारणले गर्दा मलाई कन्फर्मेसन रिक्वेस्ट पठाउन दिइरहेको छैन र के त्यो कारण रिजनेबल छ त, जुन कारणले मलाई रिक्वेस्ट पठाउन दिइरहेको छैन त्यो कारण रिजनेबल हो त, त्यो हेर्नु पर्यो। Evaluate the implication for the management refusal, अनि त्यसको चाहिँ इम्प्लिकेसन के रहन्छ, त्यसले मलाई चाहिँ उ गरेको छ भने, रिफ्युज गरेको छ भने त्यसको चाहिँ इम्प्लिकेसन के हुन्छ त्यो हेर्नु पर्यो। अनि अल्टरनेटिभ अडिट प्रोसिजर चाहिँ के गर्नु पर्यो, तपाईँले पर्फर्म गर्नु पर्यो अडिट एभिडेन्स अब्टेन गर्नको लागि। ओके, अब यहाँ हेरौँ, if the auditor concludes that management, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, मोस्ट इम्पोर्टेन्ट छ यो एनएसए 505 को। मोस्टली यो एनएसएबाट क्वेसन आयो भने यहीबाट क्वेसन आउँछ, यही टपिकबाट। So if the auditor concludes that management's refusal is unreasonable or the auditor is unable to obtain relevant and reliable audit evidence from alternative audit procedure, the auditor shall communicate with those charged with governance. यहाँ के भन्यो भन्दाखेरि कि यदि अडिटरले के कन्क्लुड गर्छ कि म्यानेजमेन्टले जुन कारणले गर्दा मलाई कन्फर्मेसन रिक्वेस्ट पठाउन दिएको थिएन त्यो कारण चाहिँ के हो त, अनरिजनेबल हो, त्यो रिजनेबल छैन र अडिटरले जुन अल्टरनेटिभ अडिट प्रोसिजर गरेको थियो त्यसबाट पनि अडिटरले रिलायबल अडिट एभिडेन्स चाहिँ अब्टेन गर्न सक्दैन भन्ने कुरा कन्क्लुड गर्यो भने अडिटरले चाहिँ के कुरा गर्नुपर्छ, त्यो कुरालाई चाहिँ त्यो उसलाई रिफ्युजललाई दो चार्ज विथ गभर्नेन्ससँग टिसिडब्लुजीसँग चाहिँ कम्युनिकेट गर्नुपर्छ। र लास्टमा the auditor shall determine the implication for the audit and the auditor's opinion in accordance with NSA 705। र अडिटरले चाहिँ के गर्नु पर्यो त, त्यसको अडिटको लागि चाहिँ के इम्प्लिकेसन हुन्छ र अडिटर्स ओपिनियनमा चाहिँ त्यसको के इम्प्लिकेसन हुन्छ भन्ने कुरा चाहिँ उसले हेर्नुपर्ने हुन्छ है। सो यो थियो हाम्रो एनएसए 505। मेनली चाहिँ तपाईँले यसलाई एकदमै इम्पोर्टेन्ट मान्न सक्नुहुन्छ, यसलाई चाहिँ धेरै फोकस गर्नुहोला, ठिक छ। सो आजलाई हामी यति नै गर्छौँ। Thank you so much for watching this video. Take care, bye bye and all the best for all the upcoming examination.